क्रिकेटको घर मानिने लर्ड्समा आज हुन गइरहेको वेस्ट इन्डिज र विश्व 11 बीचको खेलमा नेपालका युवा क्रिकेटर सन्दिप लामिछाने समेत आज खेल्दैछन्। विश्व 11 टिममा अनुबन्धित हुने पहिलो नेपाली क्रिकेटर बनेका सन्दिप लामिछानेले आज वेस्ट इन्डिज विरुद्ध खेल्ने तयारी गरिरहेका छन्। इङ्ल्यान्डको लर्ड्समा आज राति हुने खेलमा सन्दीपले पहिलो पटक विश्व 11 टिमबाट खेल्न लागेका हुन्। खेल नेपाली समयअनुसार राति 10:45 सुरु हुने जनाइएको छ। सन्दिप आबद्ध रहेको विश्व 11को कप्तानी पूर्व पाकिस्तानका कप्तान सईद अफ्रिदीले गर्दैछन्। टिममा सन्दीपसँगै कप्तान सईद अफ्रिदी, तमिम इकबाल, रसिद खान, सोएब मलिक, दिनेश कार्तिक, त्यसैगरी Mitchell McGlynn, Sam Williams, Thisara Perera, Adil Rashid, Mohammad Shami, त्यसैगरी लुकी रोन्ची लगायतका विश्वका उत्कृष्ट खेलाडीहरू रहेका छन्। यसअघि आइपिएल क्रिकेटमा दिल्ली डेयर डेभिल्स मार्फत खेल्दै उत्कृष्ट प्रदर्शन गरेका सन्दिप लामिछाने बङ्गलादेशका सकिब अल हसनले व्यक्तिगत कारण देखाउँदै विश्व 11को टिमबाट आफ्नो नाम फिर्ता लिएपछि उनले मौका पाएका थिए। गत वर्ष वेस्ट इन्डिजका विभिन्न क्रिकेट रङ्गशालाहरू सुनामीको कारणले क्षतिग्रस्त भएपछि उक्त रङ्गशालाहरूको पुनर्निर्माणका लागि आइसिसीले च्यारिटी म्याच आयोजना गरेको हो। नेपालको तर्फबाट क्रिकेटकै घर मानिने लर्ड्समा सन्दीपले खेल्न पाउनु सबैभन्दा ठुलो उपलब्धि त छँदै नै छ। विश्वका उत्कृष्ट खेलाडीको टिममा रहँदै अर्को विश्व विजेताको रूपमा रहेको वेस्ट इन्डिज विरुद्ध खेल्न पाउनु सन्दीपका लागि निकै नै सौभाग्यको अवसर हुन सक्छ। सन्दिप लामिछानेलाई धेरै धेरै शुभकामना। आइपिएलको अन्तिम 3 खेलमा जसरी उनले उत्कृष्ट प्रदर्शन गर्दै विश्वमै आफ्नो अलग पहिचान बनाउन सफल भएका थिए, उनले प्राप्त गरेको यो अवसरलाई पनि अर्को एउटा उपलब्धि बनाउन सफल हुन्। एनपी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै शुभकामना। खेलकुदसँग सम्बन्धित विभिन्न सामग्रीहरू एनपी नेपाल युट्युब च्यानलबाट प्रसारित हुँदै आइरहेको छ। फिफा विश्वकप 2018 नजिकिँदो छ। यससँग सम्बन्धित विभिन्न सामग्रीहरू हामी विशेष रूपमा यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा राख्दछौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।